दर्शकवृन्द नमस्कार, कार्यक्रम द एजुकेसनमा यहाँहरूलाई स्वागत छ। म बिएम आचार्य। आज हामी सिकाइमा एआईका विषयमा कुराकानी गर्नेछौँ, जसका लागि इन्युज टेलिभिजनको स्टुडियोमा आज हामीसँग हुनुहुन्छ काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसन कुसेटका सह–प्राध्यापक डाक्टर भरत न्यौपाने। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। भरत सर, स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते, thank you so मच. ठिक छ, आराम हुन्छ नि।
तपाईँहरूको वर्षौँको मेहनत त एआईले बिस्तारै बिस्तारै खाँदैछ है।
त्यो खालको डिबेट चाहिँ चलिरहेको छ। एआईले चाहिँ शिक्षकहरूको चाहिँ जब खाइदिने कि अथवा एआईले ह्युमनलाई रिप्लेस गर्छ कि भन्ने खालको एउटा डिबेट छ, होइन? अर्को डिबेट फेरि के पनि छ भने होइन, एआईले चाहिँ सिधै चाहिँ ह्युमन रिप्लेस चाहिँ गर्दैन, केही केही कामहरूमा चाहिँ अलिकति ह्युमन रिसोर्स जति चाहिने त्यो नचाहिएला, तर बरु एआई जान्ने र नजान्ने बिचको चाहिँ त्यो खाडल चाहिँ ठुलो हुनसक्छ र एआई चलाउन जान्नेहरूले नजान्नेलाई चाहिँ रिप्लेस गर्न सक्छन् भन्ने चाहिँ त्यो अलिक बढी स्ट्रङ एउटा डिस्कोर्स आएको छ।
अब अहिले पछिल्लो समयमा आर्टिफिसियल इन्टेलिजेन्सको हिसाबले सामान्यतया धेरै विषयहरू अगाडि बढिसकेको छ। जुन पुस्ता अहिले शिक्षक पुस्ता भनौँ, जो प्राध्यापक पुस्ता छ, त्यो पुस्ताको बेलामा भर्खर भर्खर इन्टरनेट आएको थियो, त्यति बेला थियो उनीहरू पढ्दै गर्दा सिक्दै गर्दा।
हो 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 हो
अहिले पछिल्लो समयमा युनिभर्सिटीमा जाने विद्यार्थीहरूले चाहिँ कम्तीमा आफ्नो पढाइमै त्यसलाई प्रयोग गर्न पाए स्कुल लेभलदेखि, त्यो अवस्था थियो।
हो हो हो
भनेपछि अब हामीले हाम्रो विषय चाहिँ अहिले हामीले शिक्षकले एआईलाई कसरी प्रयोग गर्ने भन्नेतिर फोकस हुन्छौँ, तर त्योभन्दा अगाडि अब हाम्रो विषयमा शिक्षक र विद्यार्थीको खाडल पनि बढ्ने होला, किनभने नलेज वाइज अहिले त नलेज पनि टिपेर ल्याउने नलेज छ, किनभने जानेर नलेज भनेको चाहिँ त्यो पछि जान्ने कुरा छ, इन्फर्मेसन लिनलाई सजिलो छ।
हो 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 हो।
अब खाडल चाहिँ शिक्षक र विद्यार्थीको बढ्ने सम्भावना कस्तो देख्नु भएको छ सर?
तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो, यो एकदम इम्पोर्टेन्ट पनि प्रश्न हो। कस्तो छ भने हाम्रो पुस्ता भनेको चाहिँ +2 पास गरिसकेपछि कलेज पढ्ने बेलामा हामी कम्प्युटर इन्स्टिट्युटमा गएर चाहिँ बेसिक कम्प्युटर, एमएस वर्ड, होइन, त्यसपछि प्याकेजहरू, एक्सेल, यो छ नि सबै प्याकेजहरू सिक्यौँ।
94 पढ्नुभयो कि 98 पढ्नुभयो अपरेटिङ सिस्टम?
98 पढ्यो होला, होइन, त्यसपछि 98 पनि नाइन त्यही नै पढ्यो होला जस्तो लाग्छ, मैले पनि भुलेँ त्यो कुरा चाहिँ, 98 होला।
विन्डोज 98 होला।
अनि त्यसपछि अहिलेको पुस्ता भनेको कस्तो छ भने त्यो ग्याजेटसँग खेल्दै हुर्किँदै गएर आएको पुस्ता, होइन। यसलाई के भन्छ भने हामी भनेको डिजिटल इमिग्रान्ट हो र अहिले हुर्कँदै गरेको पुस्ता भने डिजिटल नेटिभ्स हो र हामीले पढाउने भनेको नेटिभ्सलाई हो। उनीहरू कस्तो हो भने उनीहरूलाई चाहिँ यो टेक्नोलोजी भनेको चाहिँ it's part of life होइन, उहाँहरूको लागि चाहिँ it's life. They cannot imagine their life without technology, होइन। हामी भनेको यो फेरि हाम्रो पार्ट अफ लाइफ हो। जस्तै मानौँ मलाई कुनै पनि रिसोर्स चाहियो भने पहिला मैले किताबै खोज्छु, अथवा डिजिटल खोजेँ भने पनि म सिधै पिडिएफ पढ्दिनँ, प्रिन्ट गर्छु र पढ्छु। त्यो खालको पुस्ता हो हाम्रो पुस्ता भनेको। अहिलेको पुस्ता भनेको प्रिन्ट नगरी पढ्ने पुस्ता हो। बाबु यो किताब इम्पोर्टेन्ट छ, यति चाहिँ प्रिन्ट गर है भन्दा पनि अहिलेको पुस्ताले प्रिन्ट गरेर पढ्दैन, पिडिएफ नै पढ्छ, होइन। मतलब यो डिफ्रेन्स हो क्या हामी बिचको चाहिँ। त्यसैले उहाँहरूले कुनै कुरा सपिङ गर्नु पऱ्यो अनलाइनमा गर्नु छ, हामी पसलमा गएर एकचोटि नहेरिकन नछामिकन हामी किन त्यति धेरै विश्वास गर्दैनौँ, होइन। त्यसैले यो ठुलो ग्याप छ।
गर्दैन।
अनि उनीहरूले जति धेरै प्रयोग गर्यो उनीहरू त्यति धेरै एफिसियन्ट हुँदै गएको छ, होइन। र in terms of knowledge, skill र एटिच्युड तिनटै कुरामा के एटिच्युड भनेको यसलाई चाहिँ पर्सिभ गर्ने, यसलाई चाहिँ लिने जुन तौर तरिका छन् त्यसमा पनि उहाँहरू अलिक बढी पोजिटिभ हुनुहुन्छ नयाँ पुस्ता। हामी अलिकति अलिक क्रिटिकल हो कि जस्तो लाग्छ मलाई। अनि नलेजको मामलामा पनि र स्किलको मामलामा पनि हाम्रो पुस्ता चाहिँ अलिकति पछाडि छ। त्यसैले तपाईँले भनेको कुरा चाहिँ यो नयाँ पुस्ता र पुरानो पुस्ताको बिचको ग्याप चाहिँ ठुलो छ र यसलाई पूर्णको लागि चाहिँ राज्यको तर्फबाट, शिक्षण संस्थाको तर्फबाट र फेरि स्वयं व्यक्तिको तर्फबाट पनि धेरै नै प्रयास गर्नुपर्ने आवश्यकता देखिन्छ।
डाक्टर साहबले मलाई सोध्न मन लाग्यो, विशेष गरी पछिल्लो समयमा तपाईँ त आफै पनि पिएचडीको लागि अलि बढी मोडरेट गर्ने, हेर्ने, सबै कुरा गर्ने कामहरू गरिरहनु भएको छ। अहिलेको यो जुन उहाँहरूले बुझाउने रिसर्च, चाहे त्यो मास्टर लेभलमा होस्, एमफिल लेभलमा होस्, पिएचडी लेभलमा होस्, उनीहरूले गर्ने उहाँहरूले गर्ने रिसर्च चाहिँ कतिको एआईसँग जोडिएको छ?
यो ठुलो च्यालेन्जको रूपमा आएको छ। जस्तै म काठमाडौँ विश्वविद्यालयमा पढाउँछु अनि मैले मास्टर्सलाई पढाउँछु, एमफिललाई पढाउँछु, पिएचडीका पनि मेरा शोधार्थीहरू 5जना विद्यार्थीहरू हुनुहुन्छ, होइन। अनि विद्यार्थीहरूले सुरु सुरुमा अलिकति थाहा नपाएर एआई प्रयोग गर्ने, त्यहाँबाट कन्टेन्ट तान्ने त्यो खालको पनि परिस्थिति बेला बेलामा देखिन्छ। तर हाम्रो केयुमा चाहिँ हाम्रो एउटा सिस्टम, राम्रो सिस्टम के छ भन्दाखेरिमा चाहिँ हामीले टर्नेटिन भन्ने पेड भर्सन, जसमा चाहिँ एआईलाई पनि हामी डिटेक्ट गर्ने जुन हाम्रो सफ्टवेयर छ, त्यो कारणले गर्दाखेरि विद्यार्थीहरू के अवेर छन् भने हाम्रो चाहिँ त्यो डिटेक्सन सफ्टवेयरबाट पास भएरै जानुपर्छ। त्यसैले हामीले चाहिँ सुरुमै यो चाहिँ एआईमा हाल्यौँ भने पछि हामी समस्यामा पर्छौँ भन्ने कुरामा विद्यार्थीहरू अवेर छन्। हामी त सुरुदेखि नै ओरिएन्टेसनदेखि नै हामीले त्यो कुराहरू सिकाउँछौँ। त्यसबाहेक फेरि एआई प्रयोगै नगर्ने भन्ने कुरा पनि होइन, एआई प्रयोग गर्ने हो।
सो एथिकल्ली कहाँसम्म रिसर्चमा प्रयोग गर्न मिल्ने, एथिकल्ली पढाइमा कहाँसम्म प्रयोग गर्न मिल्ने र कहाँ प्रयोग गर्न नमिल्ने, होइन? Human centered approach to AI use भन्छ क्या अहिले, होइन? त्यो मान्छे केन्द्रित भएर मान्छेलाई बेनिफिट गर्ने गरी एज एन असिस्टेन्टको रूपमा चाहिँ एआई टुललाई प्रयोग गर्न सकिन्छ। तर त्योभन्दा बढी प्रयोग गऱ्यो भने, जस्तै एआई प्रयोग गर्दा हाम्रो कग्निटिभ डेभलपमेन्ट हुनु पऱ्यो। त्यसको लागि हामी के गर्नु पऱ्यो, कुनै पनि चिजको प्रोसेसमा हामी फोकस भएर एआई प्रयोग गऱ्यौँ भने त्यसले लर्निङको काम गर्छ, उसले टिचरको रूपमा एआईले हामीलाई सहयोग गर्न सक्छ। तर फेरि प्रोडक्ट नै आउटपुटै निकाल्नको लागि एआईलाई प्रयोग गरियो भने फेरि त्यसले हाम्रो नलेज यो गेनको प्रोसेस अथवा कग्निटिभ डेभलपमेन्टको प्रोसेसलाई ह्याम्पर गर्छ। त्यसैले यो कुरा हामीले विद्यार्थीलाई राम्रोसँग भनेका हुन्छौँ। मैले क्लासमा सुरुमै एआईको चाहिँ कतिसम्म एआई प्रयोग गर्न मिल्ने, कति नमिल्ने, कहाँ प्रयोग गर्ने, अनि मैले पनि प्रयोग गरिहालेँ भने पनि ल यति पार्ट चाहिँ मैले एआईबाट बनाएको है, यो चिज चाहिँ यदि तिमीहरूले पनि गर्न सक्छौ है भनेर भन्छु। र क्लासमा पनि इन्टरेक्सन गर्ने बेलामा के गर्ने बेलामा ल जहाँबाट खोजे पनि हुन्छ र यो विषयमा छलफल गर्नु छ र तपाईँ तयारी गर्नुहोस् त, पहिला आफै सर्च गर्नुहोस्, पढ्नुहोस्, ग्रुपमा छलफल गर्नुहोस्, तर डिसिजन तपाईँको हुन्छ, तपाईँले डिसाइड गर्नुहोस् whether that particular content is right or wrong भन्ने कुरा तपाईँले डिसाइड गर्नुपर्छ, एआईले डिसाइड गर्न सक्दैन। होइन, एआई अकाउन्टेबल बन्न सक्दैन अथवा एआई बनाउने कम्पनी पनि अकाउन्टेबल बन्न सक्दैन। अकाउन्टेबल को हुनुपर्छ? ह्युमन हुनुपर्छ। त्यसैले तपाईँले त्यो डिसाइड गर्नुपर्छ, तर तपाईँले कहीँबाट पनि हेरेर पढ्न सक्नुहुन्छ भनेर हामी चाहिँ खुल्ला चाहिँ छोडिदिन्छौँ विद्यार्थीलाई।
यसो अझ एउटा थप गरेर जोड्नु मन लाग्यो मलाई।
हजुर,
एआई प्रयोग गर्ने रिसर्चको लागि त्यो एउटा पाटो भयो।
हो।
एआईकैमा विषयमा चाहिँ रिसर्च कतिको भएको छ, त्यस्ता पेपरहरू कतिको बुझाउन आउनु भएको छ?
हो, राम्रो प्रश्न सोध्नुभयो। पछिल्लो समय एआईमै रिसर्च पनि हुन थालेको छ। जस्तै काठमाडौँ विश्वविद्यालयमा पर्टिकुलरली स्कुल अफ एडुकेसन, अब अरू ठाउँमा त एआई नै पढाइ हुन्छ होइन, एआईमा ब्याचलर पढाइ हुन्छ, मास्टर्समा पनि एआई पढाइ हुन्छ हाम्रो सेन्टरमा होइन। त्यसैले उनीहरूले त स्वाभाविक रूपमै गर्ने नै भए, तर हामी स्कुल अफ एडुकेसनमा पनि र स्कुल अफ आर्ट्सतिरका साथीहरूले पनि एआईलाई चाहिँ जोडेर चाहिँ रिसर्च गर्नुभएको। जस्तै म आफैले पनि चारवटा मेरो पेपर एआईसँग सम्बन्धित पेपरहरू पब्लिस भएको छ र मेरो साथीहरूले गर्नुभएको छ। म विभिन्न देशका साथीहरूसँग मिलेर कोलाबोरेटिभ, मेरै विद्यार्थीहरूले पनि एआईमै थेसिस लेख्ने, पेपर लेख्ने काम गर्नुभएको छ। मैले सुपरभाइज पनि गर्छु। मेरो एकजना पिएचडीको विद्यार्थी हुनुहुन्छ, उहाँ चाहिँ पोखराको हुनुहुन्छ। उहाँले पनि अहिले एआईमै पिएचडी गर्नुहुन्छ। मैले एआईको पाटोलाई बढी फोकस गर्दिनँ, मैले एआईको एप्लिकेसन इन एडुकेसन त्यो पार्टलाई मैले बढी फोकस गर्छु, तर एआईकै विज्ञ फेरि अर्को सुपरभाइजर पनि हुनुहुन्छ। त्यसरी हामी दुईजनाले उहाँलाई सुपरभाइज गरेका छौँ। त्यसैले यस सम्बन्धी रिसर्च पनि भइरहेको छ, प्रयोग पनि व्यापक रूपमा बढ्दो क्रममा छ।
अब लागौँ आजको हाम्रो मेन टपिक्समा।
हस्, thank हजुर,
अलिअलि बाहिर छर्रे पनि अब हामी बिचमै छिरौँ। एउटा राम्रो शिक्षक बन्न अध्ययन उसको राम्रो बढी हुनुपर्छ, उसले त्यसलाई डेलिभरी पनि गर्नु सक्नुपर्छ, त्यो कुरा देखिन्छ।
हो
अब डेलिभरको पाटोमा अहिले टिचर चाहिँ आफै फेसिलिटेटरको रूपमा जाने भइसक्यो, किनभने नलेज विद्यार्थीले जहाँबाट पनि खोजेर ल्याउन सक्ने सम्भावना छ, अत्याधिक छ अहिले, किनभने एआईकै कुरा गर्दाखेरि पनि।
हो, लिन सक्छ। हो हो
अब एउटा शिक्षकले आफूलाई बुँदागत रूपमा तपाईँले भनिदिनु होला, सजिलो हुन्छ, एआईलाई कसरी प्रयोग गरेर कक्षाभित्र छिर्ने वा त्यो विद्यार्थीलाई चाहिँ फेसिलिटेट गर्ने त?
हो। अब यसको दुईवटा अलिकति प्याराडक्स पनि छ कि म अस्ति मात्रै पोखरा एउटा स्कुलको शिक्षक साथीहरूलाई चाहिँ एआईलाई चाहिँ कसरी एडुकेसनमा इम्बेड गर्न सकिन्छ भन्ने कार्यशाला सञ्चालन गर्न पुगेको थिएँ। अनि पोखरामा लगभग 80-81 जना शिक्षकहरू हुनुहुन्थ्यो। त्यो कार्यशालामा मैले अलिकति फेसिलिटेट गर्ने काम गरेँ। एउटा प्याराडक्स कहाँ छ भने नि, स्कुलमा हामी बच्चाहरूलाई मोबाइल नलानु भन्छौँ है, विशेष गरी क्लास 10सम्म, 11 12को साथीहरूले त लानुहुन्छ तर प्रयोग गर्नुहुन्न क्लासमा होइन, त्यो परिस्थिति छ। अनि यतापट्टि फेरि टेक्नोलोजीको यस्तो धेरै डेभलपमेन्ट भइराखेको छ, विदेशतिर एआई पढाइ क्लासमै हुन थालिसकेको छ। हामी कम्प्युटर त पढाएका छौँ नि त, भन्दा अब एआई पनि पढाउनु पर्ने परिस्थिति देखिन्छ होइन। किनभने त्यो नहुँदाखेरिमा चाहिँ समाज एकातिर गइराखेको छ, विद्यार्थी भोलि त्यही समाजमा जाने हो, त्यही काम गर्ने हो, त्यसको लागि प्रिपेयर्ड हुनुको लागि त फेरि क्लासमा पनि त्यो डिस्कस छलफल त हुनु जरुरी छ होइन। त्यो कारणले त्यसको लागि फेरि सबभन्दा पहिला शिक्षक नै प्रिपेयर हुनु जरुरी देखिन्छ। त्यसैले शिक्षकहरूले दुई तिनवटा कुरा चाहिँ आवश्यक छ। पहिलो कुरा नलेज, एआईको बेसिक फाउन्डेसन, एआई के हो, एआईले कसरी काम गर्छ, कस्ता कस्ता प्रकारका एआईहरू छन् होइन, र यसलाई चाहिँ एडुकेसनमा भनौँ न करिकुलममा कसरी इम्बेड गर्न सकिन्छ, यसलाई पेडागोजीमा कसरी इम्बेड गर्न सकिन्छ, यसलाई एसेसमेन्टमा कसरी इम्बेड गर्न सकिन्छ, यी कुराहरू चाहिँ अहिले शिक्षकहरू जान्नुपर्ने बेसिक कुराहरू यिनी हुन्। र रिसर्चमा कसरी एआईलाई चाहिँ as a resource, as an असिस्टेन्टको रूपमा कसरी प्रयोग गर्ने, र त्यो बाहेक फेरि एआईलाई कतिसम्म प्रयोग गर्न मिल्ने र कतिसम्म नमिल्ने, त्यो लक्ष्मण रेखा के हो होइन। हो यो पाटोमा चाहिँ हामी शिक्षकलाई चाहिँ यति स्किल दियौँ भने फेरि शिक्षकहरूले फेरि विद्यार्थीलाई पनि ल यो चाहिँ राइट वे हो, यो चाहिँ गलत हो, यहाँसम्म प्रयोग गर्नुहोस् भनेर फेरि विद्यार्थीलाई अवेर गर्नुहुन्छ। एटलिस्ट स्कुलमा बच्चाहरूले मोबाइल ल्याउन नपाए पनि, इन्टरनेट धेरै प्रयोग गर्न नपाए पनि, घरमा जब समस्या आउँछ त्यति बेला फेरि एआईलाई सोधेर पनि केही केही समस्याका समाधान त शिक्षक नहुँदा पनि उहाँले गर्न सक्नुहुन्छ नि त। जस्तै म एउटा उदाहरण दिन्छु। अस्ति भर्खरै हो, मेरो बाबुले चाहिँ, मेरो बाबु अहिले क्लास 6मा पढ्छ, अनि उसले एउटा समस्या, म्याथमेटिकल समस्या उसले जानेन, अनि नजानिसकेपछि बाबा यो मैले जानिनँ सिकाइदिनुहोस् भनेर आयो। म पनि व्यस्त थिएँ, अनि मैले यसो गर्नु बाबु, त्यो डिपसिकमा जानु, त्यहाँ गएर चाहिँ I am a student of grade 5 and I am not able to solve this problem, could you please show me the process, steps of solving this problem as a teacher भनेर यो जो प्रम्प्ट हाल त भनेर सिकाएँ मैले उसलाई होइन। उसले त्यही प्रम्प्ट हाल्यो होइन। हालिसकेपछि उसले के भन्यो भन्दाखेरि उसले चाहिँ त्यसको सिधै एन्सर दिएन। एआईले के गर्यो भन्दाखेरिमा चाहिँ यो प्रश्न छ, यसलाई यो सेकेन्ड स्टेप यो हुन्छ, थर्ड स्टेप यस्तो गर्नुपर्छ, फोर्थ स्टेप यस्तो हुन्छ भनेर चाहिँ उसलाई प्रोसेस सिकाइदियो क्या। अनि एकदमै खुसी भएर आयो, बाबा यो त मेरो म्यामले भन्दा नि सजिलै सिकाइदियो भन्यो कि उसले। भन्दा यस्तो खालको त यसरी सिकियो भने त यसले त हामीलाई ग्रोथमा चाहिँ हामीलाई सपोर्ट गर्छ नि त। टिचरले आफ्नो सेल्फ डेभलपमेन्टको लागि, प्रोफेसनल डेभलपमेन्टको लागि, अटोनोमस लर्निङको लागि अहिले धेरै सजिलो भएको छ नि। त्यसैले एआईका थुप्रै फाइदा छन्, तर केही केही च्यालेन्जेस पनि छन् र यो कुराहरूमा चाहिँ शिक्षकहरू अवेर हुनुपर्छ।
नढाँटिकन एउटा प्रश्न, तपाईँ आफूसहित आफ्नो साथीहरूलाई पनि, साथी सर्कललाई, तपाईँका डक्टर सर्कल होलान् अथवा रिसर्चर सर्कल होलान्, तपाईँका टिचर सर्कल होलान्, त्यसमा एआईलाई सामान्य प्रयोग गर्ने सङ्ख्या कति छ? सामान्य हिसाबले हामीले चलेको हेर्दाखेरि जेमिनाई सिधै कन्टेन्ट भने मैले भन्न खोजेको चाहिँ जेमिनाई चलाउने हो कि अथवा त्यस पछाडि अब अहिले सबभन्दा बढी चलेको च्याट जिपिटी चलाउने कि यी मात्रै चलाउने वा त्योभन्दा त्यसलाई चाहिँ कति माथिसम्म जाने, तपाईँले कस्तो देख्नु भएको छ, के छ?
सिधै कन्टेन्ट तान्ने, के गर्ने, सामान्य कुराहरू गर्ने, अथवा क्लाउड चलाउने हो कि। यस्तो छ, अब पहिला पहिला एउटा विज्ञापन आउँथ्यो कि, म अलिक सानै छँदाखेरि कुरो, सायद अमिर खान थिए त्यसमा विज्ञापनमा, चिसो भनेकै कोका कोला भन्ने होइन, त्यो आउँथ्यो कि। यो मैले प्रमोट कोका कोला गरेँ होइन, सरी, तर एआई भनेकै च्याट जिपिटी भन्ने जस्तो अहिले भएको छ।
एआई भन्ने बित्तिकै च्याट जिपिटी भन्नुभयो। हजुर,
त्यो एआईको बारेमा अलिक बढी किनभने एलन मस्कको अब ओपन एआई कम्पनी, अब एलन मस्कको आफ्नो औरा, आफ्नो पर्सनालिटी होइन, त्यसले पनि त्यो च्याट जिपिटीको प्रचार अलिक बढी भयो। त्योभन्दा पहिला पनि थुप्रै थिए एआई टुलहरू। एआई पनि डिफ्रेन्ट टाइप छ नि त, न्यारो एआई छ, जेनेरेटिभ छ होइन, यो छ। अनि त्यसपछि अब त्यो जेनेरेटिभ एआई चाहिँ त्यो आइसकेपछि अलिक बढी चर्चा बढी भयो। अनि तर अहिले पछिल्लो समय हेऱ्यो भने केही रिमोट एरियामा अलिकति आउट अफ the valley, सिटीभन्दा अलिक पर भनौँ न, त्यस्तो ठाउँमा चाहिँ एआई भनेको च्याट जिपिटी नै हो अहिलेसम्म पनि जस्तो लाग्छ मलाई। म विभिन्न कार्यशाला गर्दा पनि के चलाउनु भएको छ एआई टुल त लिस्ट अलिअलि बताउनु त भन्दा धेरैले च्याट जिपिटी भन्नुहुन्छ, त्यसपछि अलिकति जेमिनाई पनि भन्नुहुन्छ होइन, त्योभन्दा अरू खासै धेरै भन्नुहुन्न। तर सिटी एरियामा चाहिँ अलिकति धेरै कार्यशाला भइसकेको, अलिकति पढिसक्नु भएको, खोजिसक्नु भएको कारणले अलिकति यहाँको लिट्रेसी चाहिँ अलिक हाई छ। विशेष गरी काठमाडौँ, पोखरा, यस्तै बुटवल यस्ता सिटीहरू हुन्छन् नि, जस्तै बिर्तामोड होला, यस्तो सिटीहरूमा चाहिँ केही शिक्षकहरूमा चाहिँ राम्रै पनि छ, त्यो देखिन्छ। तर अझै पनि डिफ्रेन्ट स्पेसिफिक टास्कको लागि जुन बनेका टुलहरू छन् नि, जस्तै म्याजिक स्कुल चाहिँ स्कुल टिचरहरूलाई एकदमै राम्रो छ, तर त्यो म्याजिक स्कुल धेरैले थाहा पाइसक्नु भएको छैन। डिफिट कन्टेन्ट बनाउनलाई एकदमै राम्रो छ, त्यो धेरैले प्रयोग गर्नु भएको छैन। मैले चाहिँ वर्कसप रति चलाउन सिकाउँछु होइन। त्यसपछि नोटबुक एलएम एकदमै राम्रो टुल छ, पोडकास्टदेखि लिएर तपाईँको स्लाइडदेखि लिएर सबै कुरा बनाउनु मिल्ने एकदमै राम्रो छ स्कुल टिचरको लागि विशेष गरी होइन। कहिलेकाहीँ भनौँ न, हामी क्लासमा चाहिँ विद्यार्थीलाई पहिल्यै रिसोर्स दिएर यो चाहिँ भिडियो हेरेर अनि फेरि यो चाहिँ क्लासमा आउनु, आएपछि हामी छलफल गरौँला भन्नको लागि पनि केही कन्टेन्ट बनाएर पठाउन मिल्ने होइन। त्यो राम्रो राम्रो टुलहरू छन्, त्यस विषयमा शिक्षकहरूलाई अवेर गराउन अझै बाँकी छ।
शिक्षकहरू सिक्न चाहने कतिको देखिएको छ? किनभने विद्यार्थीलाई ट्याकल गर्न त पहिला जस्तो सजिलो छैन, किनभने उनीहरू आफै पनि त्यहीँ बसी बसी यदि हातमा ग्याजेट भयो भने काम सजिलै गर्न सकिहाल्छ भनेपछि कतिको आफूले आफूलाई अपडेट गर्न तयार छन् शिक्षकहरू?
छैन। एउटा समस्या अझै पनि मलाई के चाहिँ लाग्छ भने नि, शिक्षकहरूले म सोर्स अफ नलेज हुँ भन्ने अझै पनि कहीँ कहीँ यहाँ सुन मैले भनेको कुरा होइन, पहिला अब यहाँ बुझ भन्ने खालको जुन छ नि त्यो खालको एटिच्युड, त्यो अझै पनि अलिअलि बाँकी छ कि होइन। शिक्षक मात्रै अब सोर्स अफ नलेज रहेन कि, शिक्षकले अलिकति इन्भाइरोमेन्ट क्रिएट गरिदिने, फेसिलिटेट गरिदिने होइन, शिक्षकको त्यो काम बढी अहिले भएको छ। कन्टेन्टको लागि त कन्टेन्ट त छ नि, अभाइलेबल छ, जता पनि छ नि कन्टेन्ट त। त्यसैले म सोर्स अफ नलेज हो भन्ने जुन जुन भ्रम पालियो भने भोलि त फेरि त्यसले त समातिहाल्छ विद्यार्थीले त, किनभने उसले जहाँ पनि त्यो नलेजको सोर्स जहाँ पनि छ। त्यसैले शिक्षक आफै सेफ साइडमा हुनको लागि पनि म सबै नलेजको सोर्स होइन है, म तिमीहरूलाई कसरी सिकाइ हुन्छ, त्यसको लागि कस्तो वातावरण चाहिन्छ, त्यो बनाउने काम मेरो फेसिलिटेटरको काम है मेरो भन्ने कुरा शिक्षक एकदमै त्यो अवेर भएर त्यो कुरा गरेर विद्यार्थी त्यही खालको चाहिँ वातावरण दिएर पढाउन थालियो भने चाहिँ शिक्षक पनि सेफ साइडमा हुन्छ, होइन भने त शिक्षकलाई पनि गाह्रो हुन्छ अहिलेको परिस्थितिमा होइन। त्यसैले शिक्षक त्यो मामलामा चाहिँ शिक्षक अलिक तयारी हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यसैले तर अहिले पनि केही केही शिक्षकहरू फेरि म सोर्स अफ नलेज हो, म अथोरिटी हुँ होइन, त्यो खालको चाहिँ पनि देखिन्छ।
अथोरिटी हो, किनभने सिग्नेचर त उसको चल्छ भनेर पनि अथोरिटी त पक्कै हो।
तर नलेजको अथोरिटी क्लेम गर्न अलिकति गाह्रो पनि छ सबै विषयमा होइन, धेरै विषयमा, किनभने शिक्षकले सबै कुरा पनि जान्दछ भन्ने छैन होइन। कतिपय कुराहरू अहिले यति धेरै रिसोर्सेसहरू अभाइलेबल छ कि विद्यार्थीहरू केही केही विषयमा शिक्षकभन्दा धेरै अगाडि पनि हुन्छ। त्यसैले पहिला जस्तो शिक्षकमा डिपेन्ड हुनुपर्ने परिस्थिति अहिले छैन।
क्लासभित्रलाई तपाईँले याद गर्दा मास्टर लेभल, के अरे एमफिल लेभलमा, पिएचडी त अलिकति बढी बाहिर बढी गइन्छ, त्यहाँका स्टुडेन्ट र टिचरको आजभन्दा 6-7 वर्ष अगाडिको तुलनामा र अहिलेको डिस्कसन, किनभने एआईले धेरै कुरा सिकाएपछि त डिस्कसनमा कम बस्नु पऱ्यो नि त, कतिको थप घट के छ स्थिति?
यस्तो छ, अब कहिलेकाहीँ विद्यार्थी भनेपछि विद्यार्थी नै भइदो पनि रहेछ होइन। म आफै पनि विद्यार्थी भएँ भने त्यो विद्यार्थीकै रूपमा जान्छु कि होइन, त्यो खालको पनि हुँदो रहेछ। तर अहिलेको विद्यार्थीहरू रिसोर्सफुल चाहिँ हुनुहुन्छ है, रिसोर्सफुल हिजोको जस्तो छैन अहिले, किनभने डिफ्रेन्ट ठाउँमा चाहिँ त्यो रिसोर्स पाएको हुनाले उहाँले पढ्ने खोज्ने के गर्ने यसै पनि त्यो एक्सेसमा आइहाल्ने छिटो होइन। त्यो कारणले गर्दा हिजो एउटा किताब खोज्नलाई ए कहाँ बुक स्टोर छ भन्दै खोज्दै खोज्दै जानु पर्थ्यो त्यो गाउँबाट सिटीसम्म होइन। कोही जाँदाखेरिमा अथवा कोही आफ्नो गाउँको मान्छेहरू सहरमा बस्ने मान्छेले यो किताब ल्याइदिए भन्नु पर्थ्यो। एउटै किताब आउँदा पनि धेरै खुसी हुनुपर्ने त्यो परिस्थिति थियो नि त। जस्तै अहिले मैले भनौँ न लिबजेन भन्ने लाइब्रेरी जेनेसिस भन्ने एउटा साइट छ, त्यहाँ गयो भने मिलियन्स अफ बुक फ्रीमा मैले डाउनलोड गर्न सक्छु होइन। अनलाइनमा तपाईँ थुप्रै आर्टिकलहरू तपाईँले चाहिँ यत्तिकै तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। अहिले त रिसोर्सको त कमी छैन नि त अहिले। हुन त कम्पेरिटिभली वेस्टभन्दा हामी पछाडि नै छौँ, किनभने कतिपय साइटहरूमा चाहिँ पे गर्नुपर्ने, सब्सक्रिप्सन लिनुपर्ने होइन। त्यो कारणले गर्दा हामी अझै पनि रिसोर्स अब पाउँदैनौँ। तर सामान्यतया एक लेभलको रिसोर्स त हामी फ्रीमा जति पनि पाउँछौँ, त्यसरी निःशुल्कै पाएका छौँ, एक लेभलको पाएका छौँ।
निःशुल्कै पाइरहेको छ एक लेभलको त, अलि माथि जान त थोरै उनीहरूको पनि सम्पत्तिलाई कमाइको भाँडो त हो, त्यो त आवश्यक पनि छ, किनभने थोरै त्यति खर्च गर्नलाई भनौँ न 10-20 डलरले गर्दाखेरि कति धेरै नलेज पाउँछ, त्यतिको लागि हामीले किताबै किन्ने हो भने कति पैसा खर्च हुन्थ्यो होला होइन।
हो, त्यो कम्पिटेटिभ हुनको लागि चाहिँ फेरि अलिकति कहीँ कहीँ किन्नुपर्ने छ। हो, एक्ज्याक्टली,
त्यो कुरामा त सामान्य सही नै रह्यो। अब अहिलेको एआई एजुकेसनलाई तपाईँले विशेष गरी केयुको काठमाडौँ स्कुल अफ एजुकेसनले इनबिल्ड चाहिँ गर्दाखेरि अबको प्लान के छ, कसरी चाहिँ तपाईँहरूले इनबिल्ड गर्दै हुनुहुन्छ, चेन्ज पनि एमेन्डमेन्ट पनि गर्दै हुनुहुन्छ होला?
हो हो। तपाईँले एकदम राम्रो पोइन्ट उठाउनुभयो। एक वर्ष पहिला मलाई चाहिँ MEd in English language education 2 year प्रोग्रामको लागि चाहिँ रिभिजन गर्नु पऱ्यो, अब चेन्ज कन्टेक्स्टमा यसलाई रिभाइज गर्नु पऱ्यो, ल भरत सरले जिम्मा लिइदिनु पऱ्यो भन्ने कुरा डिन सरले गर्नुभयो। हुन्छ सर भने मैले। अनि एउटा सानो हामी टिम बनायौँ, केही साथीहरू विदेशको र केही साथीहरू हामी भित्रकै युनिभर्सिटीभित्रको साथीहरू बसेर एउटा टिम, किनभने अहिले ग्लोबल्ली के भइरहेछ र लोकल्ली फेरि हाम्रो निड पनि के हो त, दुइटै कुरालाई ब्यालेन्स गरेर लानु पऱ्यो नि त। त्यसको लागि चाहिँ हामी त्यही खालको टिम बनाएर काम गर्न थाल्यौँ। विद्यार्थीसँग केही फिडब्याक लियौँ, यो तिमीहरूलाई करिकुलम कस्तो लाग्यो, के छ, कस्तो कुराहरू भइदिए हुन्थ्यो भन्ने लाग्छ भने विद्यार्थीसँग कुरा गऱ्यौँ। अनि त्यसपछि केही चाहिँ हाम्रो अरू स्टेक होल्डरहरू होइन, उहाँहरूलाई चाहिँ भनौँ न हाम्रो स्टेक होल्डर भनेको स्कुल पनि हो नि त, किनभने त्यो हामीले प्रड्युस गरेको टिचर त्यहाँ जान्छ, अनि त्यहाँ चाहिँ हामी कस्तो खालको स्किल तपाईँहरूलाई चाहिने हो एउटा टिचरमा चाहिँ ग्रेजुएट भएर जाँदाखेरिमा, त्यो कुराहरू हामी बुझ्यौँ। त्यसपछि हाम्रो आफ्नो एक्सपिरियन्स फेरि पढाएको, त्यसपछि फेरि यो कुरा कमी छ भने हामीले फिल गरेका कुराहरू भए, इन्टरनेसनली फेरि यस्तो भइरहेछ है अहिले ग्लोबल्ली भन्ने खालको त्यो सबै ल्याएर मथेर त्यसपछि करिकुलमलाई रिभाइज गऱ्यौँ। त्यो गर्दाखेरिमा चाहिँ के फिल हामीलाई भयो भन्दाखेरिमा चाहिँ अरू अरू कुरा त चेन्ज भयो, जस्तै आज एआईको पार्टमा छलफल गरेको हुनाले विशेष गरी मैले के फिल गरेँ भन्दा चेन्ज कन्टेक्स्टमा समाज त पछाडि जाँदैन नि त, अगाडि जाने हो नि त। यो चेन्ज कन्टेक्स्टमा एआईको नलेज चाहिँ अब इङ्ग्लिस टिचरलाई पनि चाहिन्छ है भन्ने हामीले बोध गऱ्यौँ कि। त्यो बोध गरेपछि एउटा चाहिँ AI integration in language teaching and learning भनेर चाहिँ त्यो एउटा कोर्स चाहिँ हामीले इङ्ग्लिसमा पनि होइन, एमएड इङ्ग्लिसमा पनि हामीले एआईको कोर्स हालेका छौँ। त्यसपछि टेक्नोलोजी इन्टिग्रेटेड होइन टिचिङ एन्ड लर्निङ भन्ने त्यो अर्को कोर्स हालेका छौँ। गर्दाखेरिमा दुईवटा कोर्स चाहिँ टेक्नोलोजीसँग सम्बन्धित, एउटा त स्पेसिफिकली एआई त्यो कोर्स हामी बनाएका छौँ होइन, त्यसरी अफर गरेका छौँ। र हामी पनि जस्तै भर्खरै एआई आउने बित्तिकै, च्याट जिपिटी आउने बित्तिकै मैले डिन सरलाई गएर के भने भने सर हामीलाई एआईको कोर्स चाहिन्छ, हामी तुरुन्तै 3 क्रेडिट कोर्स बनाएर हामीले चाहिँ अफर गर्नु पऱ्यो, हामी पढ्छौँ। किन टेक्नोलोजीको साथीहरू त जति जानेको साथीहरू हुनुहुन्थ्यो नि त, अनि उहाँ यङ फ्याकल्टीहरूले हामीलाई पढाउनु भयो, अनि मैले 3 क्रेडिट कोर्स सुरुमै लिएको थिएँ होइन। त्यसैले गर्दाखेरिमा हामी यो एरियामा चाहिँ अलिकति अगाडि नै बढेका छौँ र केही केही सब्सक्रिप्सन लिएका पनि छौँ हामी, जस्तै क्विलबोटको हामी पेड भर्सन छ हामीसँग होइन, हामी टर्नेटिन छ हामीसँग पेड भर्सन छ, अनि केही साथीहरूले क्लड पनि चलाउनु भएको छ पेड भर्सन होइन विभिन्न स्कुलहरूमा। त्यसैले केयु केही हदसम्म अगाडि नै छ जस्तो लाग्छ यसलाई चाहिँ एडप्ट गर्ने मामलामा चाहिँ।
अझ मैले तपाईँलाई थपेर यो प्रश्नमा, एडप्सन भनेको त सामान्य कोर्समा राखिसकेपछि पहिले पढेकोलाई त पनि फेरि त्यहाँ छिर्नुपर्ने छ। तपाईँहरू त यङ लेभलबाट पनि पढ्नुभयो भनिसक्नु, तपाईँले आफ्नो उदाहरण दिइसक्नुभयो।
हो हो।
अब नढाँटिकन भन्दा टिचरलाई एमफिलको वा मास्टर क्लासमा छिर्दाखेरि अलिकति लो फिल हुने अवस्था छ कि छैन एआईको कारणले गर्दा?
मैले चाहिँ कहिले पनि गरिनँ। किन गरिनँ भने हाम्रो कोर्स क्लासहरू कसरी हुन्छ भन्दा बढी स्टुडेन्ट सेन्टर्ड, विद्यार्थीलाई इन्गेज गराउने, उहाँहरूलाई नै बढी काम दिने, अनि एसेसमेन्ट गर्दा पनि अलिक मोर अथेन्टिक एसेसमेन्ट। अथेन्टिक भनेको कस्तो भन्दाखेरिमा चाहिँ उनीहरू भोलि फिल्डमा जे काम गर्नु पऱ्यो नि त्यही कुरा चाहिँ क्लासमा गर्नु, पर्फर्म गर्नुपर्छ कि। जस्तो प्रेजेन्टेसन भोलि गएर उनीहरूले गर्नुपर्छ नि त, क्लासमै प्रेजेन्ट गर्छन्, असाइनमेन्ट गर्छन्, राइटिङ गर्छन् भन्दा बढी स्टुडेन्ट इन्गेज हुन्छ नि, स्टुडेन्ट सेन्टर्ड टिचिङ लर्निङ हुन्छ। र मैले आफूले के पनि क्लेम गर्दिनँ भने मैले यो पनि जाने जस्तो पनि जानेको छु, म विज्ञ हुँ भन्ने त्यति धेरै क्लेम पनि म गर्दिनँ, होइन, गर्न पनि भएन अहिलेको समयमा, होइन।
गर्नु पनि भएन अब फेरि। हो
त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी फेसिलिटेट गर्छौँ, सहयोग गर्छौँ, रिसोर्सहरू दिन्छौँ, पढ्न लगाउँछौँ, पढाउँछौँ, होइन, छलफल गर्छौँ कि के के कुराहरू म उहाँहरूबाट पनि सिक्छु, होइन, के के कुराहरू उहाँहरूले मबाट सिक्नुहुन्छ, के के कुराहरू उहाँहरूले साथीबाट सिक्नुहुन्छ, होइन। भीगोत्सीको जोन अफ प्रक्सिमल डेभलपमेन्ट, अनि त्यसपछि गएर चाहिँ तपाईँको नलेजेबल अदरले कसरी स्क्याफोल्ड गर्छ अरूको लागि भन्ने त्यो सबै कन्सेप्टहरू त यही सोसियो कल्चरल थियोरी अफ लर्निङले यही त कुरा भन्छ, होइन। त्यसैले एउटै मान्छे परिपूर्ण, एउटै मान्छे विज्ञ त हुन सक्दैन नि त, किनभने नलेजको डोमेन यति धेरै छ, होइन, त्यो जानेर कहिले सकिन्छ र, यो त महासागर छ नि त। त्यो कारणले गर्दाखेरिमा चाहिँ म जान्ने हो, म विज्ञ छु भन्ने खालको त्यस्तो चाहिँ फिल हुँदैन। त्यो कारणले गर्दाखेरिमा सहज हुन्छ।
भनेपछि अब त्यहाँ जाँदाखेरि चाहिँ किन आफूभन्दा उनीहरू अलिकति त्यो स्वाभाविक पनि, फेरि उनीहरूले त्यो कुरा आफूले एक्सेप्ट गर्दैछ, उनीहरू पनि खुसी हुन्छ, त्यो स्वाभाविक पनि हुन्छ।
केही केही विषयमा जान्ने पनि छन्, हो हो हुन्छ। अनि होइन, मैले केही कुरा मेरो बिग्रियो भने पनि यो कुरा मैले हेरेर हिँड्छु, अथवा केही कुरा मलाई भएन म भोलि भन्छु है भन्दा पनि के फरक पर्छ र, केही फरकै पर्दैन नि।
आफ्नै विद्यार्थी हो फेरि
खोजेरै ल्याएर होइन छलफलै गर्ने त हामी त्यहाँ, होइन, त्यो हिसाबले त्यो चाहिँ सहज हुन्छ शिक्षकको लागि।
त्यो पनि हो। अब यो आर्टिफिसियल इन्टेलिजेन्सको हिसाबले सबै डाइमेन्सनलाई त टिचरले हेर्नुपर्छ भन्ने भएन, किनभने उसलाई सबै कुरा चाहिन्छ भन्ने कुरा पनि भएन।
भएन। हो हो
तर त्यो डाइमेन्सनको एस्पेक्टले हेर्दाखेरि यो डाइमेन्सनमा चाहिँ हामीले अलि बढी चाहिँ फोकस गर्नुपर्छ। के के डाइमेन्सन हुनसक्छ सर, त्यो विषयहरू के के हुनसक्छ?
हो हो। मुख्य पाटो चाहिँ एप्लिकेसन नै हामीले हेर्ने हो। ह्युम्यानिटिज र सोसल साइन्सको डोमेनबाट बसेर हेर्दाखेरिमा चाहिँ जस्तै हामी हाम्रो साइन्टिफिक नलेज नै त हामी त दिन खोजेको होइन नि त हामीले, होइन, साइन्सको प्योर साइन्सको कुरा हामी गरे होइन नि त, हामी सफ्टवेयर डेभलपर होइन नि त। हामीले त के गर्न खोजेको भन्दाखेरिमा चाहिँ यो चाहिँ कसरी हामी प्रयोग गर्न सकिन्छ एडुकेसनमा, म एडुकेसनमा भएको हिसाबले चाहिँ त्यो कुरा गर्ने हो, चाहिँ हामी एप्लिकेसनको पाटोमा हेर्ने हो है। अनि त्यो अप्लाई गर्दा डिफ्रेन्ट टुलहरू अप्लाई गर्दाखेरिमा चाहिँ कसरी चाहिँ विद्यार्थीले चाहिँ सहज तरिकाले सिकाइ हुन्छ अथवा शिक्षकको कामहरू कसरी सहज हुन्छ त्यो कुरामा हामी बढी फोकस गर्ने हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ त्यति धेरै तपाईँको हामीले गहिराइमा गएर थुप्रै एआईको बारेमा बुझ्नुपर्ने त्यस्तो धेरै छैन हामीले। तर फन्डामेन्टल्ली त्यो प्रिन्सिपलले के एआईले कसरी काम गर्छ अथवा एआई इम्बेड गर्दै गर्दाखेरि नलेजको कुन एस्पेक्टलाई चाहिँ कसरी यसले हेल्प गरिराखेको छ, होइन, त्यो कुरा चाहिँ हामी जान्न जरुरी छ, होइन। कसरी यसले चाहिँ नलेज बढाइराखेको छ कि विद्यार्थीलाई ह्याम्पर गरिरहेको छ कि, त एथिकल्ली हामी राइट छौँ कि छैनौँ कि, अथवा ह्युमन सेन्टर्ड छ कि छैन, मान्छेलाई बेनिफिट हुने गरी हामी प्रयोग गरेका छौँ कि छैनौँ, अथवा यसको अकाउन्टेबिलिटीको मान्छे छ कि छैन, हाम्रो यसको बुझाइ के छ, यस्ता कुराहरू चाहिँ अलि बढी जान्न जरुरी छ जस्तो लाग्छ। र एप्लिकेसन नै हो हामीले चाहिँ बढी चाहिँ।
एप्लिकेसन सरको चिया सेलाइसक्यो, होइन तै पनि लिँदै पनि गरौँ सर, केही बिग्रेन।
ठिक छ कि छैन? हस्, thank you.
किन भन्नु न, यो चिया अगाडि राखेको तर कुरा म चाहिँ दुई चार सिप मैले लगाइसकेको थिएँ होइन, सरले लाउनु भएको छैन।
हो, हस्, thank you.
अब हामी टिचरसँगै अलिक बढी जोड्यौँ किनभने सिकाइलाई अलिक सजिलो पनि हुन्छ। तपाईँले भन्नुभएको एप्लिकेसनको विषयमा तपाईँहरू अलिकति बढी जोडिनुपर्छ। अबको समयमा आजसम्मलाई त तपाईँहरूले थामिरहनु भएको छ, किनभने आजभन्दा 3 वर्ष अगाडिको अवस्था, एआईको प्रयोग र आजसम्मको प्रयोगमा धेरै आकाश पाताल फरक भइसकेको छ।
भइसक्यो भइसक्यो।
अब इमेजिन गरौँ 20 वर्ष पछाडिको, अथवा त्यो 20 वर्ष बिचमा चाहिँ 20 वर्षमा त कम्तीमा पढाइएला नि होइन डाक्टर साहब, पढाइएला, पक्कै पढाइएला होइन।
अझै 30% बढाइएला बढाइएला।
त्यो बिचमा चाहिँ यहाँसम्म पुग्छ भन्ने आकलन त अब यो यतापट्टिकोले हेर्ने त नहोला, तर पनि अब कसरी अगाडि बढ्ने त सर, कसरी जाने?
हो
किनभने अहिलेसम्मलाई चाहिँ तपाईँले भन्ने विषयमा चाहिँ थाम्नु होला, अझ पनि सोच्नुपर्ने छ।
हो, यो एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। यो चाहिँ यो तपाईँको प्रश्नको उत्तर दिनलाई म अलिकति एकजना हिस्टोरियन युवल नोआ हरारे भन्ने हुनुहुन्छ, इजरायलको प्रोफेसर हो। उहाँको केही पुस्तकको मैले सन्दर्भ पनि यहाँ लिन चाहेँ। उहाँले चाहिँ Homo Deus a Brief History of Tomorrow भन्ने किताबमा अब समाज 50 वर्षसम्म कतातिर जान्छ, यो टेक्नोलोजी कतातिर लान्छ भन्ने विषयमै उहाँले लेख्नु भएको छ कि। त्यसमा होमो भनेको ह्युमन, डियस भनेको गड होइन, Human God colon a Brief History of Tomorrow भनेर 50 वर्ष भोलिको इतिहास लेख्नु भएको छ उहाँले होइन, समाज कता जान्छ भन्ने सम्बन्धी। अनि उहाँले त्यहाँ धेरै क्लेमहरू गर्नुभएको छ, राइज अफ पपुलिजम, बायोटेक्नोलोजी, त्यसपछि गएर चाहिँ ह्युमनहरू पनि प्योर ह्युमन भन्दा पनि अलिकति भनौँ न साइबोर्ग टाइपको ह्युमन र टेक्नोलोजीको इन्टरफेस डेभलप हुने, त्यसपछि टेक्नोलोजीबाट ह्युमन कन्सियसनेस चाहिँ कम्प्युटरमा ट्रान्सफर गर्न मिल्ने, कम्प्युटरबाट चाहिँ ह्युमन कन्सियसनेस र ह्युमन बडीलाई चाहिँ बायोलोजीलाई कन्ट्रोल गर्न सकिने त्यो लेभलमा पुग्छ। र त्यति बेला जसलाई त्यो टेक्नोलोजी एक्सेस छ तिनीहरूले चाहिँ आफूलाई चाहिँ सुपर ह्युमन बनाउँछन्। र अहिले जुन एनिमल र अनि ह्युमन बिचको जुन ग्याप छ त्यस्तै खालको ग्याप चाहिँ अबको 50 वर्षमा ह्युमन र ह्युमन बिच हुन्छ भनेर उहाँले प्रेडिक्ट गर्नुभएको छ होइन। र उहाँले पोलिटिक्समा पनि यो डेमोक्रेसीको चाहिँ अब क्राइसिस हुन्छ, पपुलिजमको राइज हुन्छ लगायत थुप्रै प्रेडिक्सन गर्नुभएको छ होइन। डेटाइजम सुरु हुन्छ, data is the major property, major commodity that everybody want to own होइन, त्यो खालको कुराहरू गर्नुभएको छ। र धेरै कुराहरू त्यो 10-12 वर्ष पहिला लेखिएको पुस्तक हो र धेरै कुराहरू प्रमाणित भइसकेका छन्। अहिलेको तपाईँले पोलिटिकल सिस्टम हेर्नुभयो भने राइज अफ पपुलिजम चाहे यहाँको होस् चाहे अन्तको होस् त्यो तपाईँले क्लियरली देखिसक्नुभयो। Who is right who is wrong भन्ने मेरो सन्दर्भ होइन, तर पपुलिजमले काम गरिरहेछ मात्रै भन्न खोजेँ मैले, एउटा पाटो।
पपुलिजममा छ
अर्को भनेको क्राइसिस अफ डेमोक्रेसी भन्नुभएको छ। अहिले मिडल इस्टको वार, त्यसपछि गएर यो रसिया र त्यसपछि युक्रेनको वारदेखि लिएर सारा जुन ग्लोबल क्राइसिस आएको छ अहिले, र त्यो ठुलो ग्लोबल क्राइसिसलाई चाहिँ ग्लोबल लेभलकै सल्युसन पनि चाहिन्छ है भनेर उहाँले प्रेडिक्ट गर्नुभएको थियो। त्यही सिनारीमा अहिले गइरहेछ होइन। त्यसपछि गएर एडुकेसनदेखि लिएर इन्डस्ट्रीदेखि लिएर होइन, यसमा ठुलो रिभोल्युसन आउँछ र धेरै चाहिँ ह्युमनले भन्दा पनि मेसिनले नै चाहिँ मेसिन प्रड्युस गर्ने एउटा रोबोटिक एउटा इन्डस्ट्रीहरू चाहिँ हुन्छन् र मान्छेको चाहिँ उपादेयता अलिक कम हुँदै जान्छ भन्ने जुन प्रेडिक्सन गर्नुभएको छ। तपाईँले अहिले हेर्नु भने बिवाइडीको कुरा तपाईँले रिसेन्टली न्युज सुन्नुभएकै छ। एभ्री मिनट एउटा कार प्रड्युस गर्छ होइन, वर्ल्ड क्लासको कार प्रड्युस गर्छ र एकजना मान्छे पनि इन्भल्भ हुँदैन त्यहाँ, सबै केले गर्छ भन्दा मेसिनले गर्छ, रोबोटले गर्छ।
मेसिन।
हेर्नुहोस् है, भन्दा अहिले चाइनामा छ, भोलिका दिनमा यहाँ पनि आउँदैन भन्ने के छ होइन, आउँछ नि त, त्यो परिस्थिति सिर्जना आउँछ। त्यसैले एडुकेसनको सेक्टरमा पनि अब हाम्रो फोकस एडुकेसन हो, एडुकेसनमा पनि थुप्रो चेन्ज आइसकेको छ। जस्तै अहिले हेर्ने हो भने हामी टिचिङ लर्निङ, करिकुलम, एसेसमेन्ट होइन, पेडागोजी सबै कुरा हामीले अब त्यो ओभरहल गर्ने, पुरै चेन्ज गर्ने परिस्थिति सिर्जना भइसकेको छ। हिजोको जस्तो पेपर पेन्सिल टेस्टले मात्रै आज काम गर्दैन। जस्तै मैले एमफिलको विद्यार्थीहरूलाई खालि मलाई असाइनमेन्ट बुझाएर मात्रै हुँदैन कि, त्यसलाई चाहिँ प्रेजेन्ट गर्नुपर्छ, एक्सप्लेन गर्नुपर्छ र मैले त्यहाँबाट के थाहा पाउनुपर्छ भन्दाखेरि म चाहिँ उसले त्यो नलेजलाई साँच्चीकै इम्बडी गरेको छ है, मैले इन्टरनलाइज गरेको छ, एसिमिलेट गरेको छ भन्ने कुरा मैले फिल गर्नुपर्छ कि त्यो त्यसरी हामी इभ्यालुएट गर्छौँ होइन। त्यसरी भाइभाहरू लिने, प्रेजेन्टेसन गराउने होइन, अनि रिटर्नलाई मात्र रिटर्न बुझायो भने त्यसको फेरि त्यसमा केही क्रस क्वेसनहरू गर्ने, त्यो खाले गरिसकेपछि बल्ल एसेसमेन्टको मोडालिटी चेन्ज भयो नि त अब होइन। त्यो चाहिँ अब स्कुलसम्मै लानुपर्ने परिस्थिति आएको छ होइन। त्यस्तै गरेर चाहिँ करिकुलममा पनि थुप्रै चेन्जहरू आउँदैछन् र सायद अब नेसनल करिकुलम फ्रेमवर्क अहिले नयाँ बन्दैछ, हाम्रो केही बालचन्द्र लुइटेल सर उहाँ नै चाहिँ त्यसको जिम्मेवारी पाउनु भएको छ।
तपाईँहरूको डिन नै हुनुहुन्छ फेरि।
सायद अब यो पछिल्लो चेन्जमा चाहिँ के गर्नुपर्छ त्यो खालको पक्कै पनि एडाप्ट भएर आउँछ होला होइन। त्यसैले गर्दाखेरि अब ठुलो चेन्ज हुन्छ जस्तो लाग्छ मलाई एडुकेसन सिस्टम। र अब 50 वर्षको त प्रेडिक्ट अहिले मैले गर्न सकेँ, त्यति बेलासम्म त सायद यो स्ट्रक्चर्ड यो युनिभर्सिटी कति चाहिने नचाहिने, स्ट्रक्चर्ड स्कुलहरू त्यो भित्र कम्पाउन्डमा गएर पढिरहने त्यो खालको परिस्थितिमा चाहिँ कति कति त्यो स्ट्रक्चर्ड हुने, कति चाहिँ होइन घरैबाट पनि गर्न सकिने भने त्यो खालको केही न केही मोडालिटीमा परिवर्तन चाहिँ आउँछ, यसै गरी चाहिँ जाँदैन।
डाक्टर साहब, अब तपाईँ एक प्रकारले फरक एजुकेसनको अब अहिलेको हिसाबले, किनभने करिकुलममा पनि हात हालिसक्नु भएको छ, फरक शिक्षाविदको रूपमा चाहिँ पनि अगाडि बढिसक्नु भएको छ।
हजुर।
अब यो पछिल्लो समयमा एआई टु एन्जाइटी भनौँ न, शिक्षकमा देखिने समस्या अब केही वर्षमा जान्छ कि भन्ने अवस्था पनि हुन सक्ने धेरैले बताएका छन्। किनभने पुरानो पुस्तालाई त्यही अनुसारको चेन्ज गर्न, उनीहरूलाई चाहिँ अहिले ढाल्न, किन प्याराडाइम त सिफ्ट भइसकेको छ, अलि अप्ठ्यारो छ। एआई टु एन्जाइटीसम्म कतिको देख्नु भएको छ?
हो, त्यो चाहिँ छ। कस्तो भने नि अब यो फेरि प्राकृतिक नियम पनि हो होइन।
म एउटा अलिकति पुरानो सन्दर्भ यहाँ कोट्याउन चाहेँ, त्यो अलिकति बढी यहाँ तपाईँको प्रश्नमा सान्दर्भिक हुन्छ जस्तो लाग्यो। चार्ल्स डार्विनको the origin of species भन्ने पुस्तकमा उहाँले के लेख्नु भएको छ भन्दाखेरिमा चाहिँ it is not the strongest one that survives र it is the one that is the most adaptable that survives भन्नुभएको छ कि जो सबैभन्दा बढी फ्लेक्सिबल र सबैभन्दा बढी एडाप्टेबल छ त्यो चाहिँ सर्भाइभ गर्छ, र जो चाहिँ रिजिड छ, जो स्ट्रङ छ त्यो चाहिँ सर्भाइभ गर्दैन। यो प्लानेटमा चाहिँ कन्टेक्स्ट चेन्ज हुँदै जाँदाखेरिमा त कन्टेक्स्टसँगै सर्भाइभ गर्ने, चेन्ज हुनेहरू मात्रै सर्भाइभ गर्छन्। जस्तै उहाँले उदाहरण के दिनुभएको छ भन्दाखेरिमा चाहिँ त्यति बेला मिटियरले पृथ्वीलाई हिट गर्यो, अनि एक खालको डस्टको एक खालको क्लाउड जस्तो एउटा लेयर एउटा फर्म भयो, अनि सनरेजहरू पृथ्वीमा आउन सकेन। त्यो कारणले गर्दा होल पृथ्वीको इन्भाइरोमेन्ट चेन्ज भयो नि त। त्यति बेला चाहिँ टाइरानोसोरस रेक्स चाहिँ strongest animal in the planet थियो, तर त्यही चाहिँ डिसएपियर भयो क्या, होइन?
राइट,
होइन, स्ट्रङ्गेस्ट भएर चाहिँ होइन रहेछ, जस्तै त्यो चेन्ज कन्टेक्समा एडाप्ट गरे तिनीहरू चाहिँ सर्भाइभ गरे भनेको छ। अब यहाँ पनि म भयङ्कर जान्ने छु, म विद्वान छु भनेर मात्रै अबको शिक्षामा चाहिँ ती मान्छेहरू सर्भाइभ गर्दैनन्। त्यो नलेज सँगसँगै स्किल पनि त्यही खालको र एटिच्युड पनि अलिकति आफू फ्लेक्सिबल, अलि एडाप्टेबल, चेन्ज कन्टेक्स्टमा चाहिँ एडाप्ट गरिहाल्ने र अगाडि बढ्ने। जस्तै भनौँ न, मैले चाहिँ एआई सम्बन्धी 3-4वटा पेपर लेखेको छु, केही कार्यशालाहरू पनि चलाएको छु, 3 क्रेडिट कोर्स पढेँ, फेरि अरू फेरि आफ्नो सेल्फ स्टडी त भइ नै राखेकै छ पेपर लेख्दाखेरिमा के गर्दाखेरिमा, होइन? यो मैले किन गरेँ भन्दाखेरिमा चाहिँ आफ्नै म अलिकति रिफ्लेक्ट गर्न चाहेँ कि मैले त्यो यो हरारेको किताब पनि पढेँ, होइन? अनि त्यसपछि नेक्सस भन्ने पछिल्लो समय आयो, होमोडियस आयो, 21 lessons for 21st century आयो, त्यस्तै अरू थुप्रै पुस्तकहरू एआई सम्बन्धीहरू पढियो, होइन? त्यसले के देखाएको छ भन्दाखेरिमा चाहिँ अब भविष्य थुप्रो चेन्ज आउँदैछ, टेक्नोलोजीको ठुलो इन्टरभेन्सन हुँदैछ समाजमा, र हामीले काम गर्ने तौर तरिकाहरूमा, त्यसै शिक्षाको पनि तौर तरिकाहरूमा थुप्रै चेन्ज आउँदैछ। त्यसैले हामी अहिलेदेखि नै प्रिपेयर हुँदै गएनौँ भने, अहिलेदेखि यो स्किलहरू सिक्दै गएनौँ भने भोलि हामीलाई ठुलो क्राइसिस आउन सक्छ।
त्यो एन्जाइटीसम्म पुग्छ।
हो, तपाईँले भनेको त जुन एन्जाइटी भन्नुभयो नि, त्यो क्राइसिस ल्याउन सक्छ। त्यसैले अहिले नै आफूलाई तयार गरे हो क्या, आफू एडाप्टेबल हुन खोज्या हो, आफू फ्लेक्सिबल हुन खोज्या हो, किन यो चेन्ज कन्टेक्समा सर्भाइभ गर्न खोज्या हो। हेर्नुहोस् है, त्यसैले अब ती शिक्षकहरू जुन एन्जाइटी कुरा गर्नुभयो, ती शिक्षकहरू जसले आफूलाई चाहिँ यसलाई चाहिँ एउटा एन्जाइटीको रूपमा मात्रै लिने, तर आफू चाहिँ चेन्ज हुन चाहिँ फ्लेक्सिबल नबन्ने, त्यस्तो शिक्षकहरूको चाहिँ भविष्य छैन, उहाँ रिप्लेस हुनुहुन्छ।
अब अन्तिममा आजको बसाइलाई अन्तिम गरेर हामी सिरिज पक्कै गर्छौँ, किनभने यो विषय अलिकति महत्त्वपूर्ण पनि छ।
हस्, thank you. हस्, हो
एआई ले शिक्षक र विद्यार्थीलाई जति, विद्यार्थी मात्रै होइन समाजलाई नै जति चेन्ज भएको छ, अब हामीले एआई एजुकेसनलाई कहाँबाट चाहिँ ग्रेडको हिसाबले कति ग्रेडबाट सुरु गर्ने, कहाँबाट राख्दा बेटर हुन्छ सर अन्तिममा?
हो। यसमा एक खालको छलफल पनि आवश्यकता पर्ला, होइन? अनि यत्तिकै यति ग्रेडबाट चाहिन्छ भन्दाखेरिमा त्यो कति प्र्याक्टिकल होला नहोला, यो बहसकै विषय पनि हो। तर मेरो पर्सनल धारणा के कम्तीमा पनि क्लास 5देखि एआईको विषयमा पढाउन थाल्यो भने अब जुन हामी नयाँ करिकुलम बनाउँछौँ त्यसपछि चाहिँ कम्प्युटर कुरा त आइहाल्यो। हुन त कम्प्युटर कुरा तलैदेखि छ, होइन? क्लास 1देखि नै अब अहिले प्राइभेट एडुकेसन राखेको छ, सरकारी स्कुलमा पनि कम्प्युटरको विषयहरू पढाइ भइराखेकै छ। त्यो हिसाबले गर्दा जहाँसम्म लाग्छ 4-5देखि नै एआईको कुराहरू, बेसिक कुराहरू त अझै तलैबाट सिकाउँदै आयो भने, फाउन्डेसन बनाउँदै बनाउँदै स्टेप वाइज होइन सिकाउँदै आयो भने एजेन्टिक एआईसम्मको कुराहरू चाहिँ हरेक विषय पढ्नेलाई चाहिँ सिकाउन सकियो भने त्यसलाई राम्रै हुन्छ। त्यसले थुप्रै जब अपर्च्युनिटिज पनि क्रिएट गर्छ कि। जस्तै पछिल्लो समय मैले देखिरहेको छु केही साथीहरू चाहिँ त्यो भिडियो बनाउने एआई टुलहरूको चाहिँ सब्सक्रिप्सन लिएर अनि विभिन्न कम्पनीको भिडियो बनाइदिनु भएको छ, अनि त्यसपछि जब चेन्ज भएको न हो। मैले अहिले सम्झिन्छु कि म पोखरामा पढ्दै गर्दाखेरिमा चाहिँ हाम्रो एउटा पसल थियो त्यहाँ, अनि पसलमा पनि म बस्थेँ, पढ्थेँ पनि, त्यो गर्थेँ। अनि हामीसँग एउटा टेलिफोन बुथ थियो कि हाम्रो पसलमा, अनि नेसनल इन्टरनेसनल एसटिडी आइएसटिडी भन्ने हुन्थ्यो। अनि जस्तै इन्डिया गरेको 12 रुपियाँ कति, अनि नेपालमै लोकल गरेको 1 रुपियाँ कति, त्यस्तै त्यस्तै के रेट थियो होइन, कि 3 रुपियाँ, जिल्ला वाइज पनि फरक थियो।
कहाँ जिल्ला वाइज फरक थियो, जिल्ला वाइज फरक थियो, कति कोड अगाडि हुने, जस्तो 01 काठमाडौँ उपत्यका भयो भने जस्तै त्यस्तो थियो,
हो हो, त्यस्तो थियो। अनि त्यसपछि अनि त्यो चल्थ्यो त्यति बेला। त्यसपछि ठ्याक्कै इन्टरनेट आइसकेपछि, वर्ल्ड वाइड वेब आइसकेपछि अनि ठ्याक्कै त्यो रिप्लेस भयो। किन भाइबरहरू के के भएपछि मान्छेहरू कुराकानी गर्नलाई विदेश भएको साथीभाइ अब भनौँ न परिवारका इष्टमित्रहरू कुरा गर्न चाहिँ साइबर जान थाले। अब त्यसलाई केले रिप्लेस गरिदियो? साइबरले रिप्लेस गरिदियो। हेर्नुहोस् है, साइबर पनि लामो समय टिकेन कि घर घर सबैका भयो, हात हातमा स्मार्टफोनहरू आयो, त्यसपछि साइबर पनि अहिले हराएर गए होइन। अहिले फेरि अब नयाँ खालको जब जुन मार्केटिङको कुराहरूमा यस्तो कुराहरूमा भन्दा समय सँगसँगै पुराना कुराहरू हराएर जान्छन्, नयाँ अपर्च्युनिटी पनि क्रिएट हुनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण के हो भने आफूलाई चाहिँ अलिकति एडाप्टेबल, फ्लेक्सिबल, त्यो लर्निङलाई चाहिँ एकदमै अपडेट गर्ने, सिक्न चाहने त्यो एटिच्युड चाहिँ बिल्ड गऱ्यो भने सायद त्यति धेरै समस्या पर्छ जस्तो लाग्दैन।
अपडेट गर्ने।
हस् डाक्टर साहब, आजको बसाइमा धेरै कुरा गर्न सकिएन किनभने सामान्य जेनरल कुरा गरियो।
Thank you.
अब हामी यसलाई सिरिज बनाउनुपर्छ कि जस्तो भइसकेको छ एआईको विषयमा।
हजुर।
कुनै श्रृङ्खलामा भेट्नुपर्छ सर।
हस्, Thank you so much.
आजको लागि धन्यवाद। हस्, धन्यवाद सर। हस्। दर्शकवृन्द, आज हामीले द एजुकेसनमा कुराकानी गऱ्यौँ आर्टिफिसियल इन्टेलिजेन्सका विषयमा, जसका लागि इन्युज टेलिभिजनको स्टुडियोमा द एजुकेसनका लागि आउनुभएको थियो शिक्षाविद, काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनका सह–प्रा.डा. भरत न्यौपाने। उहाँसँग हामीले विशेष कुराकानी गऱ्यौँ, जसमार्फत एआईका विभिन्न विषयमा गफ गर्नुपर्ने रहेछ, अझ संवाद आवश्यक रहेछ भन्ने विषय देखिएको छ। आजलाई हामीले यो संवादलाई टुङ्ग्याउन चाहन्छौँ। अर्को श्रृङ्खलामा भेटौँला। तबसम्मका लागि क्यामेरामा प्रशान्त चौधरी सहितमा कार्यक्रम सञ्चालक बिएम आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।